द्वन्द्वमा दुई पक्ष हुन्छन्, एउटा हार्ने पक्ष होला, अर्को जित्ने पक्ष होला। हार्ने पक्ष कन्फिडेन्स लिएर मात्रै अगाडि जान सकिन्छ, त्यसलाई कम्प्लिटली निगेट गरे पनि हुँदैन। आर्मीलाई चाहिँ के भन्छ भने स्टेट विदिन स्टेट, राज्यभित्रको राज्य हो, अर्को राज्य हो। जब राज्य असफल हुन्छ त्यो बेलामा चाहिँ टेक ओभर हुन्छ। व्यवस्थालाई बलियो बनाउनु निम्ति जुन उमेर समयको मान्छे धेरै छन् त्यसको राजनीतिक प्रतिनिधित्व बढी भयो भने व्यवस्था स्थिर हुन्छ। अहिले चाहिँ के भयो भने हरेक व्यक्ति एनालिटिकल भएको छ, स्वच्छ, किनभने मोबाइल फोन छ। त्यो भएको हुनाले अहिले जुन लिडरहरूले अहिले पनि पार्टीहरूले गरिरहेको छ नि, क्राउड जम्मा गर्ने अनि बल प्रदर्शन गरेर भोटर तान्ने, त्यो काम लाग्दैन। अब
कतिपयले के भन्यो भने गत चैत्र 15 गते नै एक खालको यो राजनैतिक परिवर्तनको सङ्केत देखिएको थियो, तर असफल भए र अहिले भदौ 23 गते जेन जीको आन्दोलन पनि जसरी उनीहरू आयोजकहरूले सोचेका थिए त्योभन्दा फरक भएर आयो। तर यतिमै यो रोकिँदैन, अझ धेरै चाहिँ यस्ता खालका द्वन्द्वहरू यो बिचमा हुन सक्ने भन्ने कोणबाट पनि मानिसहरू सशङ्कित भएको पाइन्छ। अब के अहिले बनेको अन्तरिम सरकार यो बन्न बाध्य पार्ने जेन जीको आन्दोलन, यसले अब यो देशलाई निकास दिने अवस्था अझै छैन भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो असन्तुष्ट पक्षहरू प्रशस्तै छन्, खास गरी पुराना दलहरूले यही सरकारलाई कसरी असंवैधानिक बनाउन सकिन्छ र विघटन गराउनेतिर लाग्ने खालको त्यो पनि सम्भावना हुन्छ भनिन्छ। अब के हुन्छ, अब यो देशको राजनैतिक भविष्य कसरी तपाईँ आकलन गर्नुहुन्छ?
एउटा अहिलेको सरकारको सबभन्दा बलियो पक्ष चाहिँ के छ भने युवाहरू यसको पक्षमा छन्। हिजो परिवर्तन खोज्ने शक्तिहरू यसलाई समर्थन गरिरहेछन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे माओवादीहरू होस्, चाहे अरू साना पार्टी हुन्, राप्रपा हुन्, यिनीहरूले सपोर्ट गरिरहेछ। दोस्रो, तेस्रो सेनाले अब कोअर्डिनेट गर्छ पुलिस र सशस्त्र प्रहरीहरूसँग है, त्यो कोअर्डिनेट गरेपछि उनीहरूको स्ट्रेन्थ बढ्छ, त्यसले पनि यसलाई सरकारलाई सपोर्ट गरिरहेछ है। त्यसले यो सबै जुन सपोर्ट बेस हो र अन्तर्राष्ट्रिय सपोर्ट पनि धमाधम आइरहेछ, यसले गर्दाखेरि चाहिँ काउन्टर रिभोल्युसन हुने चान्स चाहिँ छैन। जुन दिन हामीले धर्मनिरपेक्षता डिक्लेयर गर्छौँ, पहाडको हिमालसँग बुद्ध धर्मले जोडेको थियो, पहाडको तराईसँग हिन्दू धर्मले जोडेको थियो है, त्यो दुइटै गयो नि त कडी। त्यसैले अबको सरकारले चाहिँ खोज्नु केले नेपालीहरूलाई जोड्छ त्यो कुराहरू खोज्नुपर्छ। राजनीति भने चाहिँ सार्वजनिक क्षेत्र हो, त्यसको निजीकरण गर्न सकिँदैन, त्यसको अन्तर्राष्ट्रियकरण गर्न सकिँदैन हैन, त्यसलाई चाहिँ डिरेगुलेट गर्न सकिँदैन। त्यो भएको हुनाले त्यो जनताको सम्प्रभुता एक्सर्साइज गर्ने त्यो क्षेत्र भएको हुनाले चाहिँ त्यसलाई फेर बनाउन हामीले सक्यौँ भनेदेखि अनि यहाँ सुधारहरू हुन्छ। कानुन बनाउने, त्यसले चाहिँ निर्वाचन गराउँछ, तर त्यसले वैधानिकता दिएन। आन्तरिक र वैधानिक अन्तर्राष्ट्रिय दुइटै वैधानिक हामीलाई आवश्यक छ फेरि हैन। त्यो दुइटै वैधानिकता यसले काम गर्न सकेन भने फेरि त्यो इलेक्सनको अर्थ हुँदैन। हामीसँग प्रशासनिक क्षमता पनि बलियो हुनुपर्छ हैन, सुरक्षाको क्षमता पनि भन्ने स्रोतहरू हैन, त्यसको पनि हामीले चाहिँ निर्कल गर्न सक्छ। इलेक्सन कमिसनर अहिले हुनुहुन्न हैन, कसरी नियुक्त गर्ने हैन, कसलाई ल्याउने हैन, निष्पक्ष जल निर्वाचन गर्न सकोस्, त्यो उहाँको पनि भूमिका हुन्छ। अब जहाँसम्म भोटर लिस्टको चाहिँ अपडेटिङ कुराहरू छ त्यो त गर्न सजिलो छ, बाहिरको पनि सकिन्छ, किनभने श्रमिकहरूको कुन देशमा कति छन् भन्ने पुरा सरकारसँग आँकडा नै छ। उनीहरूलाई चाहिँ दूतावासहरूमा ब्यालेट बक्स राखेर हैन उनीहरूले भोट लिन सक्छन्। यो कुरा धेरै पहिलेदेखि नै उठिरहेको कुराहरू हो। अब जहाँसम्म चाहिँ इलेक्सनलाई फेयर बनाउने, पैसाको नियन्त्रण कम गर्ने हैन, र कमजोरले पनि त्यो प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउने, हिंसाको प्रयोग कम हुने, दादाहरूको कम हुने, त्यसको लागि चाहिँ पहिलो त शर्त चाहिँ के हो भने राजनीतिक वातावरण अनुकूलन हुनुपर्छ।
नमस्कार, आज संवाद गर्नका लागि, राजनैतिक विश्लेषण गर्नका लागि राजनैतिक शास्त्री प्राध्यापक देव राज दाहाल हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते, यहाँलाई पनि स्वागत छ।
23 गतेको जेन जी आन्दोलनपछि सृजित राष्ट्रिय राजनीतिलाई तपाईँको राजनीतिक शास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, म अहिलेको अवस्थालाई चाहिँ उच्च स्तरको राजनीतिक गतिशीलता भन्छु। उच्च स्तरको राजनीतिक गतिशीलता त्यस्तो अवस्था हो जहाँ चाहिँ हरेक पक्षले बार्गेनिङ गरिरहेको हुन्छ, आफ्नो मागहरू राख्न, आफ्नो मागहरू परिपूर्ति गराउनको निम्ति र आफ्नो स्थान सुरक्षित गर्नको निम्ति। यही सन्दर्भमा चाहिँ विभिन्न समूहहरूले आफ्नो चाहिँ मागहरू राखिरहेछन्।
अहिले युवा पुस्ताहरूले जुन आन्दोलन गरे, यसले सरकार मात्रै परिवर्तन गरेन कि यसले एउटा एक किसिमको चाहिँ रिजिम नै चेन्ज गर्यो।
यो अन्तरिम सरकार जुन बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यो सरकारले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति दुई खालको प्रत्यक्ष निर्वाचित गर्ने भन्ने जुन बहस हुन्छ, यसलाई समाधान गर्न सक्छ सक्दैन? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्रत्यक्ष निर्वाचित, त्यो पनि कार्यकारी राष्ट्रपति चाहिँ भन्ने खालको माग गरिरहनु भएको अवस्था छ। उता राप्रपाले प्रत्यक्ष निर्वाचित तर प्रधानमन्त्री भन्छ। राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने शक्तिहरूले पनि प्रधानमन्त्री चाहिँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भनेको सुनिन्छ। दुर्गा प्रसाई पनि यो खालको विचार व्यक्त गरिरहेको पाइन्छ। अब यो जेनजी आन्दोलनपछि देशको राजनीति यो अवस्थामा आएको छ, एक खालको सङ्क्रमणकालीन अवस्थामा छ। अब दसैँ तिहार जस्ता महान चाडको सङ्घारमा पनि छौँ, त्यसपछि छठ पनि छ। छठ लगत्तै फेरि पनि एक खालको आन्दोलन हुनसक्छ है भनेर पनि त्यो शङ्का आशंका आकलन गरिँदैछ। अब निकास के हुनसक्छ, यी सबै समस्याको समाधान के हुनसक्छ
निकास त अब यो उहाँले चाहिँ के गर्नु पर्यो भने पहिलो सुरक्षा, दोस्रो कानुनी शासनलाई इन्फोर्स गर्न सक्नु पर्यो, उहाँले बलियो किसिमले लागू गर्न सक्नु पर्यो। त्यसको लागि कुन कुन शक्तिले उहाँलाई सहयोग गरिरहेछन् त्योसँग र जुन चाहिँ प्रतिपक्षमा छन् त्योसँग पनि सहमति गरेर अगाडि बढाउनु पर्यो। होइन उहाँले गर्न सक्नु भएन, गाह्रो भयो र अनि एकदम क्रान्तिकारी परिस्थितिको सिर्जना भयो भनेदेखि न मागहरू पुरा हुन्छ न हुनसक्छ। त्यति बेला चाहिँ त्यो आर्मीले टेक ओभर गर्नुपर्ने स्थिति आउन सक्छ र स्टेट इमर्जेन्सी डिक्लेयर हुनसक्छ। अनि त्यसपछि त कता जान्छ ठेगानै हुँदैन, होइन? त्यसपछि नयाँ परिस्थितिको सिर्जना हुनसक्छ त्यसपछि चाहिँ है।
भनेको सङ्कटकालको घोषणा हुन सक्छ।
त्यो भएको हुनाले अहिलेको जुन सम्झौता भएको छ त्यो अन्तर्गत चाहिँ सम्भव छैन है। अब कोर्टले पार्लियामेन्टलाई फेरि रिभाइभ गरेर अनि उहाँले त्यो सहमति गरेर अनि गर्नुभयो भनेदेखि एउटा चान्स त्यहाँ चाहिँ हुनसक्छ।
भनेको अब यो प्रतिनिधि सभा जसरी विघटन भयो जेनजीको म्यान्डेट अन्तर्गत, जेनजीले जुन माग राखेको थियो, हुन त सुरुमै प्रतिनिधि सभा विघटनको माग थिएन उनीहरूको, पछि चाहिँ यो आन्दोलनले अर्को रूप लिइसकेपछि यो पनि उनीहरूले माग राखे र प्रतिनिधि सभा विघटन भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, 6 महिनाको अवधि छ, चुनाव गराउनु पर्ने छ, तर बिचमा यी खालका समस्याहरू आइदिने सक्ने सम्भावना बढ्यो हैन।
थिएन। बढ्यो।
अब जसरी कोर्टमा यो चाहिँ असंवैधानिक छ है भनेर यदि रिट पर्यो र असंवैधानिक घोषणा भयो भने र फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यसपछि जेनजीको म्यान्डेट त्यहाँबाट पनि सम्बोधन हुन सक्ने सम्भावना हुन्छ हुँदैन?
जेनजीको म्यान्डेट त्यसबाट हुनसक्छ, त्यो हुनसक्छ पार्लियामेन्ट रिभाइभ गरेर केही समयको लागि, अनि त्यो चाहिँ डाइरेक्ट इलेक्सन एक्जिक्युटिभ गर्ने भने प्रत्यक्ष निर्वाचन कार्यकारी गर्ने भने त्यसमा सहमति पुगेर फेरि अनि त्यसलाई चाहिँ डिजल्भ गर्ने त्यो परिस्थिति आउन सक्छ। त्यो किनभने पोलिटिक्स चाहिँ पोसिबिलिटीको खेल हो क्या, सम्भाव्यताको खेल नै हो राजनीति है।
हो,
तर एकचोटि राजनीतिक कानुन बनाइसकेपछि त्यो कानुन चाहिँ सबैलाई लागू हुन्छ अनि राजनीति अनुसार कानुन चल्ने होइन, त्यसपछि चाहिँ कानुन अनुसार राजनीति चल्नुपर्छ है। एकचोटि पोलिटिक्सले निर्धारण गर्छ कानुनलाई होइन, अनि तर त्यो चाहिँ सफल भइसकेपछि अनि कानुन अनुसार चाहिँ राजनीति चल्यो भनेदेखि अनि स्थिरता आउँछ यहाँ होइन। अनि जुन खण्डित जुन उहरू हो, साना साना विद्रोही समूहहरू हो, तिनीहरूलाई बिस्तारै त्यो सेटल गर्न सकिन्छ। कुन वैधानिक हो कुन अवैधानिक हो त्यो छुट्याएर वैधानिकलाई उसँग डायलग गर्ने, छलफल गर्ने, होइन सहमति गरेर उसको समस्याहरू केही छ पुरा गर्नुपर्ने समाधान गर्ने। जुन चाहिँ वैधानिक होइन, नैतिकताको आधारमा पनि खडा छैन, स्वार्थ समूहहरू छ भने त्यो स्वार्थ समूहहरूलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षा निकायहरूले नै नियन्त्रण गर्ने हो। त्यो
भनेको अझै पनि देश अस्थिरतामा जान सक्ने चाहिँ यी विभिन्न घटनाक्रमले देखायो।
छ आन्तरिक पनि छ, बाह्य रूपमा पनि छ। हामीहरू अलिकति पनि परराष्ट्र नीति असन्तुलित भयो भनेदेखि हामी खतरामा जान्छौँ होइन। र आन्तरिक उसमा पनि कुनै एउटा ठुलो समूह निषेधित भयो भने त्यहाँ पनि जाने खतरा छ है। त्यसैले निषेधको राजनीति अब अन्त गर्ने बेला आयो
भनेको प्रधानमन्त्री सुशीला कार्कीले सबैलाई सहमतिमा ल्याउन जरुरी छ।
जरुरी छ।
कतिको चुनौती छ त उहाँलाई?
त्यो चुनौती त छ नि, किनभने उनीहरू सत्तामा बसेको अनि उहाँले चाहिँ रिभोल्युसनरी फोर्स युज गरेर चाहिँ उनीहरूलाई फालिदिनु भयो होइन। त्यो भएको हुनाले चाहिँ चुनौती छ। तर के हुन्छ भनेदेखि त्यो त्यहाँ धेरै ट्र्याकहरू हुन्छ, बाटोहरू हुन्छ। पहिलोमा भएन भने दोस्रो तहमा पनि डायलग गर्नुपर्छ है, त्यो भयो भने तेस्रो तहमा पनि गर्नुपर्छ। हेर देशको स्थिति यस्तो छ, हामी मिलेर जान सकेनौँ भनेदेखि अब अहिले भएको उपलब्धिहरू पनि गुम्न सक्छ। त्यो भएको हुनाले हामी उ गर्न जान्छ। देशले चाहिँ शान्ति स्थिरता खोजिरहेछ, जनताले विकास खोजिरहेछन् है, लोकतन्त्र खोजिरहेछन्, स्वतन्त्रता खोजिरहेछन्, समानता खोजिरहेछन्। त्यसलाई अहिले झगडा गर्ने समय हो भने उहाँले कन्भिन्स गर्न सक्नुपर्छ।
अब प्रधानमन्त्री सुशीला कार्कीलाई यी चुनौतीहरूका बीचबाट एउटा राम्रो समाधान निकाल्नका लागि चाहिँ जेनजीहरू चाहिँ कतिको चनाखो हुनुपर्छ, उनीहरूले अब आगामी दिनमा यो सरकारलाई सहजता दिलाउनका लागि के भूमिका खेल्न पर्ने हुनसक्छ?
दुईटा, एउटा त जेनजीभित्र अन्तर्विरोध सुरु भइसकेको छ होइन, सुशीला कार्कीजीको राजीनामाको माग गरिरहेछन्, खास गरी गृहमन्त्रीको प्रश्नलाई लिएर होइन, हामीसँग सल्लाह नगरिकन भयो भन्ने।
ओमप्रकाश अर्यालको नियुक्तिलाई लिएर।
अनि त्यहाँ विभिन्न उहरूमा चाहिँ के छ भन्दाखेरि विभिन्न अब चाहिँ विभिन्न समूहहरू मिलेर जेनजी बन्या हो, एउटा मात्रै होइन होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ उनीहरूलाई दबाब पर्यो, उनीहरूलाई चाहिँ उनीहरूको दुईवटा हुनु पर्यो, एउटा बाह्य खतरा उनीहरूलाई बढ्यो भने उनीहरू एक ठाउँमा आउँछन्, कि त उनीहरूको सबैको एउटै कमन कज भयो होइन, एउटा धरातल भयो, एउटै धरातलमा उभिनुपर्छ, नत्र हाम्रो अस्तित्व हुँदैन भन्ने भयो भने उनीहरू फेरि एक ठाउँमा आउन सक्छन्। त्यो उनीहरू एक ठाउँमा आइदिए र चाहिँ मध्यम मार्गमा सोल्युसन खोज्यो भनेदेखि चाहिँ अनि प्रधानमन्त्रीलाई सजिलो हुन्छ काम गर्न है। तर उहाँको आफ्नो पनि भूमिका छ, कुन मान्छे जेनजीको लागि एक्सेप्टेबल छ होइन, स्वीकार्य छ, त्योसँग उनीहरूलाई चाहिँ छलफल गर्न लाउने, बहस गर्न लाउने होइन। उनीहरूको त सानो माग र सानो सोचाइबाट उनीहरूले आन्दोलन गरेको हो। अब राष्ट्रिय धरातलमा आइसक्यो नि त उनीहरू त, राष्ट्रिय धरातलमा आइसकेपछि राष्ट्रिय सोचाइ हुनु पर्यो होइन। भोलि यो यसमा चाहिँ बाह्य चलखेल हुन थाल्यो भनेदेखि अन्तर्राष्ट्रिय पक्षबाट पनि सोच्नुपर्ने स्थिति आउन सक्छ। त्यो भएको हुनाले चाहिँ त्यो जेनजीलाई हामीले कन्भिन्स गरिरहनुपर्छ उनीहरूलाई। देश यस चुनौतीपूर्ण स्थितिमा छ नै, क्रस रोडमा छ, त्यसैले यसलाई चाहिँ यसको सोल्युसन एकदम आवश्यक छ। तपाईँहरूको यहाँ भूमिका हुन्छ, अरू पक्षले यहाँ कम्प्रोमाइज गर्न खोजिरहेछ। किनभने एउटा हाम्रो उसको चाहिँ हामीले के देख्यौँ भनेदेखि हाम्रो सबै आन्दोलनहरू कम्प्रोमाइज गरेर एन्ड भएको छ। माओवादीको पनि कम्प्रोमाइजमा गएर एन्ड भयो नि, पार्टी र उसको बिच होइन, राजाले निषेध गरे तर अन्तिममा त कम्प्रोमाइजै भयो नि त पार्टी र माओवादीहरूको बिच। त्यसैले कम्प्रोमाइज गर्ने ऊ चाहिँ ऊ हुन्छ, तर कम्प्रोमाइज गर्दाखेरि को ठिक को बेठिक भन्ने होइन कि होइन, कसले सानो दृष्टिकोण बोकेको छ, कसले राष्ट्रिय, अनि सानो दृष्टिकोणहरू सबैले जम्मा गरेपछि राष्ट्रिय दृष्टिकोण आफै हुन्छ त्यो है। अनि त्यसको आधारमा चाहिँ समाधान खोज्नुपर्छ।
अब जेनजी पुस्ताले जसरी निष्कलङ्कित कुनै पनि भ्रष्टाचारजन्य गतिविधिमा संलग्न नभएको व्यक्ति, स्वतन्त्र व्यक्ति चाहिँ मन्त्री परिषदमा हुनुपर्छ भनेर भन्दै गर्दा ओमप्रकाश अर्याल चाहिँ बालेन शाहका पूर्व कानुनी सल्लाहकार, उनी सरकारमा गृहमन्त्रीको रूपमा आइसकेपछि 2 दर्जनभन्दा बढी एसएसपीको सरुवा भन्ने पनि आयो।
आउनुपर्छ।
यो अन्तरिम सरकारले आफूलाई काम गर्न अनुकूल बनाउनका लागि जे पनि गर्न मिल्छ मिल्दैन, त्यो के हुनसक्छ, यसको सङ्केत के हुनसक्छ?
त्यसको त त्यो हरेक कुराको ऱ्यासनालिटी हुनुपर्छ, त्यसलाई जस्टिफाई गर्ने मिन्सहरू हुनुपर्यो। के कारणले गर्दा सरुवा गरेको उनीहरूलाई, उनीहरूले काम गर्न दिएनन् कि होइन, उनीहरू सक्षम छैनन् कि, एक ठाउँमा सक्षम छैनन् भने अर्को ठाउँमा गएर कसरी सक्षम हुन सक्छन् होइन। त हिजो जसरी दलीय आधारमा सरुवा हुन्थ्यो, हरेकचोटि मन्त्री चेन्ज हुँदाखेरि कर्मचारीहरूको सरुवा, प्रहरीको सरुवा, सशस्त्र प्रहरीको सरुवा, त्यो गर्ने परिपाटी हामीले राखिरह्यो भनेदेखि चाहिँ फेरि उनीहरूको विश्वास हुँदैन है, त्यही प्रहरीको विश्वास हुँदैन त्यो जसले सरुवा गरेको छ त्यो प्रति, र ऊ पनि वफादार हुँदैन। त्यो भएको हुनाले उनीहरूको पनि कन्फिडेन्स जित्नु आवश्यक छ होइन। द्वन्द्वमा दुई पक्ष हुन्छन्, एउटा हार्ने पक्ष होला, अर्को जित्ने पक्ष होला। हार्ने पक्ष कन्फिडेन्स लिएर मात्रै अगाडि जान सकिन्छ, त्यसलाई कम्प्लिटली निगेट गरे पनि हुँदैन। हामीले देख्यौँ भने 104 वर्षमा राणा शासन थियो, हरेक वर्ष दीपावली गरे जनताले, त्यो गयो फेरि दीपावली गरे जनताले, त्यो बहुदल गयो फेरि दीपावली गरे पञ्चायतको 30 वर्षमा, त्यो गयो फेरि दीपावली गरे, माओवादी आयो फेरि दीपावली। त्यसैले फेरि दीपावली नगर्नु भने चाहिँ दुईवटा कुरा हुनु आवश्यक छ। एउटा चाहिँ शिक्षा पनि त्यो खालको हुनु पर्यो हैन, अवसर पनि अरू व्यवस्थाभन्दा लोकतान्त्रिक व्यवस्था राम्रो भन्ने कुरा प्रमाण हुनु पर्यो, त्यो एउटा। अनि अर्को चाहिँ उनीहरूलाई सरकारवाला बनाउन सक्नु पर्यो है। उनीहरू रेभोल्युसनबाट रिस्पोन्सिबिलिटीतिर लैजान, रेभोल्युसनमा त जे पनि मागे भयो तर त्यो पुरा गर्न सकिँदैन, रेभोल्युसनरी मागहरू क्रान्तिकारी माग पुरा गर्न सकिँदैन, वैधानिक माग मात्र पुरा गर्न सकिन्छ हैन। त्यसैले त्यो क्रान्तिकारी मागहरूलाई वैधानिक माग बनाउनेतिर लाग्नुपर्छ प्रधानमन्त्रीले।
हुन्छ, यहाँको अमूल्य समय र विचारप्रति हामी आभार प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।